हामीले आज बिहान सामाजिक सञ्जालमा एउटा भिडियो हेर्न पायौँ, जहाँ नाम्ची स्थित हिजोअस्ति मात्रै एउटा इस्ट्याब्लिस भएको युनिभर्सिटी त्यहाँ खोलिएको रहेछ र त्यही युनिभर्सिटीमा हाम्रै सिक्किमका चेलीहरू एज एन एम्प्लोइ काम गरिरहनु भएको रहेछ र उहाँहरूले महिनौदेखि तलब नपाएको र उहाँहरूमाथि अन्याय भएको कुरा उहाँले त्यस भिडियोमा जनाइरहनु भएको मैले देख्न पाएँ र यो अति नै चिन्ताजनक विषय छ। आज बाहिरबाट आएका प्राइभेट युनिभर्सिटिजहरूमा हाम्रै नेपाली चेलीहरूलाई यस्तो खालको दुर्व्यवहार, यस्तो खालको अन्याय भइराखेको छ। र यसमा अर्को कुरा पनि के आउँछ भन्दाखेरि त्यो युनिभर्सिटी आज कतिको भ्यालिड छ कि यो कुरा सरकारले आज सोचेको छ त? आँखा बन्द गरेर जे पाए त्यही, जस्तो पाए त्यही युनिभर्सिटिजहरू आज राज्यभित्र ल्याउँदाखेरि चाहिँ हाम्रा सिक्किमे युवा भाइ बहिनीहरूको भविष्य चाहिँ कस्तो होला भन्ने के सरकारले सोचेको छ त यो विषयमा? हामी सिटिजन एक्सन पार्टी सिक्किमका टोलीले बारम्बार सरकारलाई यस विषयबारे सचेत गराइरहेका थियौँ, झकझगाइरहेका थियौँ, तर फेरि पनि सरकारबाट यस्तै खालको एक्सन देख्दाखेरि चाहिँ सरकारलाई न झकझकिने मन छ रहेछ, न सचेत हुने मन रहेछ। अभिभावकहरूले ठुलो आशा बोकेर, धेरै सपनाहरू बटुलेर, मेहनत गरेर, बाँकी काटेर आफ्नो छोराछोरीलाई युनिभर्सिटी पठाउँछन् र ती विद्यार्थीहरू पनि ठुलो आशा बोकेर म अभिभावकहरूको सपना पुरा गर्छु, म आफ्नो खुट्टामा उभिन्छु भनेर युनिभर्सिटी जान्छन्। अनि जब त्यहाँबाट आएको डिग्री जब भ्यालिड हुँदैन तब अभिभावक साथै ती विद्यार्थीहरूको भविष्य साथै सपना त्यही चकनाचुर भएर जान्छ। र यस्ता कुराले मन्त्रीमण्डलका छोराछोरी, मन्त्रीमण्डलको फ्यामिलीलाई केही प्रब्लमै हुँदैन, किनभने उहाँहरूले अगाडि नै आफ्ना छोराछोरीहरूलाई लन्डन, युएस, दुबई, दामी दामी इन्टरनेसनल स्कुल्सहरू पढाइरहनु भएको हुन्छ। र यस्ता खालका युनिभर्सिटिज ल्याउँदाखेरि चाहिँ सरकारलाई केही प्रब्लम हुँदैन। प्रब्लम हुने भनेको खालि हामी जस्ता आम जनतालाई हो। सरकार एकतिर सरकारी विद्यालयहरू 100वटा भन्दा फेरि पनि बेसी सरकारी विद्यालयहरू बन्द गर्छ, अनि अर्कोतिर एकै रातमा च्याउ पलाए जस्तो राज्यदेखि बाहिर त्यो युनिभर्सिटीको नाम एक्जिस्टै गर्दैन त्यस्ता युनिभर्सिटिजहरू ल्याएर सिक्किममा हुलिराखेको हुन्छ। रातारात स्टेट असेम्ब्लीमा पास गराउँछ युनिभर्सिटीहरूलाई, आफ्नो कमिसन गोजीमा ल्याउँछ अनि साह्रै गोरु छोरे जस्तो गरेर लु तिमीहरू अब रेन्टेड अपार्टमेन्टमा खोल्छौ कि तिमीहरूको क्लास जहाँसुकै होस्, ल्याब जहाँसुकै होस्, लाइब्रेरी जहाँसुकै होस्, हामीलाई मतलब छैन, डेरै हालेर खोल्छ भने पनि खोल, तर हामीलाई हाम्रो भागको कमिसन चाहिँ देऊ, तिमीहरूको युनिभर्सिटी हामीले यहाँ पास गराइदिएका छौँ। त्यस्तो पाराले आज सिक्किमभित्र युनिभर्सिटिजहरू छिराइरहेको छ सरकारले। र यो देख्दाखेरि एउटा कुरा स्पष्ट बुझिन्छ कि सरकार चाहिँ युवाको भविष्य कम तर आफ्नो हातमा कतिको कमिसन र पैसा आउँछ भन्ने कुरामा मात्रै कन्सर्न छ भनेर। र म यहाँबाट एसकेएम सरकारलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि यदि अब पनि तपाईँहरू यस्ता विश्वविद्यालयहरू ल्याउनुभन्दा अगाडि क्रस चेक, यसलाई एक्जामिन गर्नुहुन्न र यसमा तपाईँहरू स्टडी गरिदिनुहुन्न भने, अनि यसरी नै यदि तपाईँहरू हाम्रा राज्यका भाइ बहिनी युवाहरूको भविष्यसँग खेलवाड भइरहेको देखिदेखि पनि तपाईँहरू मौन भएर बस्नुहुन्छ भने चाहिँ हामी सिटिजन एक्सन पार्टी सिक्किम रोडमा, सडकमा निस्केर पनि यसको घोर विरोध गर्नेछौँ। र हामी तपाईँहरूलाई सिक्किमे भाइ बहिनीहरू, सिक्किमे युवाहरूको भविष्यलाई कमिसन खाए जस्तो गरेर उहाँहरूको भविष्यलाई खान दिँदैनौँ। र यति भन्दै म यो मेरो भिडियो यहीँ राख्न चाहे। जय सिक्किम।